आसिफ शेखले दाई आरिफ शेखबाट क्रिकेट खेल्न सुरु गरेका हुन्। उनीहरूको घर थियो वीरगञ्जको नारायणी रङ्गशाला नजिकै। सानोमा दाजुभाइसँगै क्रिकेट खेल्थे। दाईको प्रगति देखेर भाइ पनि क्रिकेटमै होमिए। आसिफ विद्या सदनमा पढ्थे। स्कुलबाट स्कलरसिप पाउन थालेपछि आसिफलाई क्रिकेट खेल्ने वातावरण अझ सहज बन्यो। सुरु सुरुमा दाई आरिफका लागि उनी बलिङ गर्थे। घर बाहिर बल जाँदा टिप्ने काम पनि भाइ आसिफकै हुन्थ्यो। त्यस अर्थमा क्रिकेट उनको पारिवारिक विरासतमै पाए। जानिदो नजानिदो तरिकाले विकेट किपिङमा उनको हात बस्यो। बुबाको क्रिकेटमा असाध्यै रुचि थियो, त्यसैले परिवारको पनि राम्रो साथ पाए। आसिफले सन् 2012मा वीरगञ्जको जिल्ला छनौटमा राम्रो प्रदर्शन गरे। त्यही वर्ष एसिसी अन्डर 16 एलिट कपमा छनौट पनि भए। त्यसपछि 2014मा मलेसियामा भएको अन्डर 16 प्रिमियर लिग पनि खेले। प्रणित थापा मगरको कप्तानीमा नेपाल च्याम्पियन बन्दा आसिफ उपकप्तान थिए। यसरी कम उमेरमै उनले नेतृत्वको अनुभव पनि बटुले। त्यसैले अन्डर 16 टिमको कप्तान पनि भए। आसिफले सन् 2017मा बङ्गलादेशमा भएको एसिसी इमर्जिङ टिम्स एसिया कपमा सिनियर टिमबाट पहिलो पटक खेले, जतिखेर उनी उमेर समूहमा खेल्दै थिए र 15 वर्षका मात्र थिए। त्यसअघि आसिफले सन् 2018मा भएको एभरेस्ट प्रिमियर लिगमा शानदार प्रदर्शन गरेका थिए। उनले फाइनलमा शतक प्रहार गर्दै पञ्चकन्या तेजलाई उपाधि दिलाएका थिए। यसले आसिफको चर्चा बढेको थियो। त्यस खेलमा उनले not out 111 run बनाए। सन् 2016मा एभरेस्ट प्रिमियर लिग खेलेपछि आसिफ पहिलो पटक अन्डर 19 टिममा परे। आसिफले 4 पटक अन्डर 19 एसिया कप खेलेका छन्। त्यसमध्ये 2 पटक नेपालको कप्तानी समेत गरेका थिए। सन् 2016मा श्रीलङ्कामा भएको अन्डर 19 एसिया कपमा उनले घरेलु टोली विरुद्ध डेब्यू गरे। डेब्यू खेल आसिफ र नेपालका लागि मिठो रहेन। जितको नजिक रहेर पनि पराजित रह्यो। नेपाल श्रीलङ्कासँग 1 रनले पराजित भएको थियो। आसिफ पनि 1 रनमा आउट भएका थिए। त्यसपछि आसिफले 2017मा मलेसियामा भएको अन्डर 19 एसिया कप पनि खेले। सन् 2018मा भारतको लखनऊमा भएको नेपाल, भारत र अफगानिस्तान बीचको अन्डर 19 त्रिकोणात्मक सिरिजमा उनले नेपालको कप्तानी गरेका थिए। सन् 2018मा बङ्गलादेशमा भएको अन्डर 19 एसिया कपमा पनि आसिफले कप्तानी गरेका थिए। उनले रोहित पौडेलको कप्तानीमा सन् 2019मा श्रीलङ्कामा भएको अन्डर 19 एसिया कप पनि खेले। अन्डर 19 टिममा रहँदा नै उनले सन् 2017 मार्चमा बङ्गलादेशमा भएको एसिसी इमर्जिङ टिम्स एसिया कपमा बङ्गलादेश अन्डर 23 विरुद्ध डेब्यू गरे। विनोद भण्डारी राष्ट्रिय टिममा पर्न छाडेपछि पछिल्लो समय आसिफ विकेट किपिङमा पनि निर्विकल्प जस्तै बन्न थालेका छन्। ओपनिङ त आसिफको पुरानै पोजिसन हो। कुनै बेला नेपालका लागि महेश छेत्री र सुभाष खकुरेलले यस्तै भूमिका निभाएका थिए। अहिले आसिफ त्यही भूमिकामा छन्। आसिफले सन् 2017मै सिनियर राष्ट्रिय टिमको जर्सी लगाएर खेलिसकेका थिए। उमेर समूहमा पनि उत्कृष्ट प्रदर्शन गर्दै कप्तानी गरिसकेका आसिफले औपचारिक रूपमा भने सन् 2021मा नेपालका लागि डेब्यू गरे। त्यही वर्ष उनले टी20 आई र ओडिआई दुवैमा डेब्यू गरे। विश्वकप विजेता प्रशिक्षक डेभ वाटरमोडले आसिफ शेख र कुशल भुर्तेललाई सँगै टी20मा डेब्यू गराए। सन् 2021 अप्रिल 17मा त्रिकोणात्मक टी20 सिरिजमा नेदरल्यान्ड्स विरुद्धको पहिलो खेलमा आसिफले डेब्यू गरे। आसिफले डेब्यू खेलमै अर्धशतक प्रहार गरे। सँगै डेब्यू गरेका आसिफ र कुशलले पहिलो विकेटका लागि 116 रनको साझेदारी गरेका थिए। त्यसमा आसिफले not out 54 run बनाएका थिए। उनले 38 बल खेल्दै समान 4 चौका र 4 छक्का प्रहार गरेका थिए। नेदरल्यान्ड्सले दिएको 137 रनको लक्ष्य नेपालले 15 ओभरमा 141 रन बनाउँदै पूरा गरेको थियो। पूर्व कप्तान पारस खड्का घाइते हुँदा दुवै खेलाडीले डेब्यूको अवसर पाएका थिए। त्यसपछि आसिफले पछाडि फर्केर हेर्नु परेको छैन। ओडिआईमा त्यही वर्ष सेप्टेम्बरमा ओमानमा पपुवा न्युगिनी विरुद्धको ओडिआई सिरिजमा आसिफले नेपालका लागि डेब्यू गरे। ओडिआईमा पनि आसिफ र कुशल भुर्तेलले सँगै डेब्यू गरेका थिए। ओडिआई डेब्यूमा आसिफले 46 बल खेल्दै 4 चौकाको मद्दतमा 30 रन बनाएका थिए। उत्कृष्ट बलिङ गर्दै पीएनजीलाई 134 रनमा अलआउट गरेको नेपालले खेल जित्न 8 विकेट खर्चिएको थियो। आसिफबारे कुरा गर्दा उनले पाएको स्पिरिट अवार्डको प्रसङ्ग भने छुटाउनुहुन्न। उनी जति भलाद्मी देखिन्छन्, मैदानमा पनि उनको प्रदर्शन उस्तै हुन्छ, तलमाथि हुन्न।
त्यसैले त आसिफले सन् 2022मा दुई महत्त्वपूर्ण अन्तर्राष्ट्रिय अवार्ड जिते। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल र विश्वकै पुरानो क्रिकेट क्लब मेरिलेबोन क्रिकेट क्लबले प्रदान गर्ने अवार्ड प्राप्त गरेका हुन्। यो दुवै अवार्ड जित्ने आसिफ पहिलो नेपाली खेलाडी समेत बने। आयरल्यान्ड विरुद्धको खेलमा एन्डी म्याकबर्नी रन लिने क्रममा नेपाली बलर कमलसिंह ऐरीसँग अल्झिए र लड्न पुगे। त्यस स्थितिमा आसिफ सामु उनलाई रन आउट गर्ने अवसर थियो। नियमले छेक्दैनथ्यो, तर उनले त्यस्तो केही गरेनन्। यही कामका लागि उनले चारैतर्फबाट ख्याति पनि कमाए।